दाइ, त्यहाँ त नजुट्न। दाइ, हुटिङ चाहिँ स्टेज यही हो हाम्रो। दाइ, वा कलबन्दी खाल्ने भाइ कति राम्रो।
धेरै धेरै स्वागत छ नुवाकोटमा।
दाइलाई सहयोग गर्ने भाइ हाम्रो।
सहयोग भाइ।
सहायक गुरु।
हाम्रो
अनि हाम्रो यता
नमस्ते गर्नु पऱ्यो नि।
नमस्ते छोरी, म त आफू लाउने होला भनेर लाउनु सक्छ होला म।
दाइ।
भविष्यमा ठुलो कलाकार बन्नु।
विदेशसम्म होइन, विदेशमा पुर्याएर
यतापट्टि खै यता बाबु, यता हेर त, रामलाई।
हाई हाई भन्ने।
रामलाई लगाइदिनु बुवा, रामलाई।
बुवाको आशीर्वाद लगाएर भाइहरू चाहिँ खतरा भन्नु पर्यो है। भन्न पर्छ भोलि पर्सि हामीलाई एकचोटि हाम्रो गाउँको फलाना मान्छेले यसरी आशीर्वाद दिनुभएको थियो।
यो त रहिरहन्छ फेरि पछिसम्म।
समात्ने।
ए।
राहुल सर यो मान्ने गर्ने हुन्छ जहीँ त्यहीँ होइन त्यहाँ फोटो गरेर अब कम छ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
हुनु।
कोही त फेरि कालै भइसक्यो।
लाइनहरू होला कफीको हाइलाइट गर्नु।
मैले खास दाउकेहरूले पोत्छु, नानीहरूले मेसो लाउनु।
आज हाम्रो आमाको है
मोबाइलबाट बनाउँछ।
आइरहेको छ त्यस्तो।
ए।
बाई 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 लो बाई बाई।
हेलो दाई,
नमस्ते, म चाहिँ नाम।
नमस्ते।
नमस्ते, हाम्रो राहुल दाईको
नमस्ते। अनुहारै देखेन।
ढिलो भयो भन्ने होइन नि, अस्ति अनुसार।
कहाँबाट हेर्दै हुनुहुन्छ, सुरुमा स्वागत गर्छौँ हामी सबैलाई।
नमस्कार सबैजनालाई। यतिखेर
कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो कथालाई छोटो अनि रमाइलो बनाउन चाहनुहुन्छ हाम्रो विष्णु दाई। नाच्नु है मुला। अब टिका।
केही भनिदिनु होला।
र आज हामी कथा माइलीको टेलिसिरियल सुटिङको लागि नुवाकोट आएको छौँ र नुवाकोट आउँदाखेरि एउटा जरुरी सिन थियो, त्यही सिन सुटिङ गर्दा गर्दै फेरि थकाइ लाएर बसेको बेलामा फेरि तपाईँहरूसँग परिवारको लागि यो समय सदुपयोग गर्नको लागि छोटो भिडियो निर्माण गर्दैछौँ। भिडियो निर्माणमा खट्नुहुने दीपिका, राहुल दाई, राम लक्ष्मण सबैलाई धेरै धेरै धन्यवाद। र यता सबैको परिचय पनि दिन्छु, यता कतिले त नचिन्नु भए पनि हुनसक्छ, आजको दिन नयाँ हेर्दै हुन पनि सक्नुहुन्छ। त्यही भएर उतापट्टि बस्नु भएको विष्णु श्रेष्ठ दाई चाहिँ हाम्रो कथा माइलीको टेलिसिरियलको लाइटम्यान हुनुहुन्छ। उहाँले चाहिँ सहायक क्यामराम्यान जस्तै जस्तै हुनुहुन्छ, क्यामराम्यानलाई पनि साथ दिनु सपोर्ट गर्नुहुन्छ विष्णु दाई। मानसिंह दाई यसको निर्देशक हुनुहुन्छ, कथा माइलीको टेलिसिरियलको निर्देशक। उहाँ चाहिँ यो उसको एकदमै रबिना विक बहिनी चाहिँ गायिका हुनुहुन्छ र गायिका परिचय छँदैछ फेरि यो टेलिसिरियलमा चाहिँ साइली छोरीको भूमिकामा रहेर एकदमै राम्रो अभिनय गर्दै आउनुभएको छ। बहिनीलाई धन्यवाद। त्यसै गरी यता मेरो बहिनी उमा विक दोहोरी गायिका, ऊ चाहिँ यो सिरियलमा सबैभन्दा कान्छी प्यारी छोरीको भूमिका निर्वाह गरिरहेको छ। त्यतिखेर हामी यो सिरियलको जेठी छोरीको एउटा गीत सुन्छौँ, त्यस पछाडि पालै पालो सबैजनाको।
ल
अनि माइली साइली काइली ठाइली।
ल धनमायाबाट सुरु, 1 2 3 गो।
भाछ यो मन छिन्न र भिन्न, सबै कथा आँसुमा देखिन्न।
आँसुमा
सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन।
यही त
छिन्न र भिन्न सबै कथा आँसुमा देखिन्न, सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन।
छिन्न
यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन।
धन्यवाद।
वाह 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 वाह, खतरा गीत गाउनु। अब दाजुको
होइन माइलीको,
माइलीको पालो
होइन, प्लिज पहिला दाईको।
साइलीको, साइलीको
होइन, माइली
मलाई
पिर दियो।
यति मात्रै।
ऐया भने खै त।
ऐया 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 गीत भैया।
ल अब साइलीको
साइली
अब माइलीको पालो अनि त्यसपछि साइली आउँछ कि
के प्लिज साइलीको के मैले कार्यक्रम चलाएको छु त,
माइलीले कार्यक्रम चलाइरहेको छ कि साइली?
जसले गायो नि गाउन, आफ्नो पालो सक्ने काम त हो नि होइन।
छिटो गा
साइली गाऊ ल,
साइलीको। ल
वन पाखामा कोइलीले गाउँदा गीत, वन पाखाले खोज्छ सालको पातैमा।
अलि नजिक आउनु।
दुखीको घर पर्यो रामपुर फाटैमा, कोइलीले
यहाँ
गाउँदा गीत, वन पाखाले खोज
फेरि खिच्नुपर्छ, रेल ल्याएछन्। नाम लौ।
घर पर्यो रामपुर
कति धेरै दुखीको घर पर्यो रामपुर फाँटेमा। कति मिठो गीत गाइन् साइलीलाई धेरै धेरै धन्यवाद छ है केटी।
धेरैजनाले सोध्नुहुन्छ साइली तपाईँको आफन्ती पर्नुहुन्छ क्या हो नि, उस्तै उस्तै हुनुहुन्छ भन्नुहुन्छ। कथा माईलिको टेलिसिरियल हेर्ने मान्छेहरूले सम्झिए आफ्नोपन हुन्छ भने जस्तै साँच्चै हामीले आफ्नो सम्झ्यो भने टाढाको मान्छे पनि आफ्नै जस्तो लाग्छ। ऊ चाहिँ रोल्पाको हो, म दाङको हो। आज संयोगले परिस्थितिले हामी सँगै काम गर्दैछौँ र यस्तो लाग्छ ऊ साँच्चै मेरै बहिनी हो जस्तो लाग्छ।
हाम्रै बहिनी,
हाम्रै बहिनी जस्तो लाग्छ। ऊ एकदमै प्रतिभाको धनी।
तिमीलाई कस्तो लाग्छ बरु?
मलाई पनि आफ्नै दिदी अनि आफ्नै भाइ जस्तै लाग्छ।
धन्यवाद। अब चाहिँ हाम्रो हुमाको गीत सुनौँ।
हुमाले आमा भन्ने गाऊ है, मनपर्छ। ल नानी गाऊ। 1 2 3 and go.
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा हो साह्रै गाह्रो छ परदेशी जिन्दगी, भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, मेरी आमाको साह्रै याद आउँछ,
कहाँ बसेको त्यहाँ यता चाहिँ रुख्यो भने ए सरी सरी, गाह्रो भएर कहाँ बस्नु भयो कि गाह्रो भयो।
मेरी आमाको साह्रै याद आउँछ।
एकछिन ल्याउनु, भारी ल्याउनु, यहाँ थुपारेर देखाउने के
टिकाती
धन्यवाद। हुमाले कति मिठो गीत गाइन्।
के लाँदा जान्थ्यो नि त उनले पनि
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
ल हामी फेरि भेट्छौँ है, अब हामी काममा बिजी। ल धन्यवाद।
ल ए टिकाल नगाएर,
विष्णु दाईको गीत चाहिँ एकछिन पछि सुन्छौँ है। ल बाई।
टिकाल नगाएर
मैले डिस्टर्ब गर्ने।
फेरि खाऊ आमै भोलि हजुर।
ए क्यामेरामा देखिन्न लुकेछ जेठी बहिनी क्या भइन सुकेछ, कति मिठो हो बोली हजुर आज सुनेर
अघाइन म त फेरि भेटौँ है भोलि हजुर।
फेरि भेटौँ है भोलि हजुर।
हे यसलाई भन्छन् गाउँतिर अकरा, यसलाई हाम्रोतिर अकरा भन्छ नि।
अकरा भन्छ,
यसलाई केलाई यसलाई
यसलाई अकरा मैले टुल्की त धेरै नकरा, कति मिठो
अकरा हो। हो भोलि
भोलि हजुर।
बोली हजुर आज खाएर औँदैन म त,
आज सुनेर अघाइन म त आउनु।
फेरि
है भोलि हजुर।
यो चाहिँ थप्नु
ओ आएको आइछ क्या, यो हामी खाएको खाइछौँ,
खाएको आइछ, हामीले खाएको खाइछ।
बाको एउटा कविता सुनौ।
कति खाने होला?
अब कविता नसुनौ, अब सुटिङ गर्न जाउँ, अब सुटिङ गर्न जाउँ, अब भयो, अब रात पर्छ, लु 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 उठो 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 उठो।
अब कविता चाहिँ नसुनौँ। हो कविता सुनेर बसेर हुन्छ है, यहाँ बाँकी छ खाने।
जाऊ। अब फल हामीले खाने, घाँस चाहिँ भैँसीलाई
छ ल। ओके, सबैलाई धन्यवाद हाम्रो भिडियो हेर्नुभएकोमा।
नमस्कार।
नमस्कार।
अब हामी काम स्टार्ट गर्छौँ, फेरि बेला बेला यस्तै रमाइलो
हस्,
अब साइलीको इठुको रोल छ, साइली आऊ।
भिडियो।
पुगिहाल्ने रहेछ, म किन जानु विदेश भन्नु?
हो भनिदिन्छु म पनि।
ल है,
लु त
लु सर तपाईँकोबाट
ल
खै
टिकटक बनाउने बनाउन एकछिन ल
मैले खिचिदिएको छु।
ल है। हे भगवान्, आमा के खानु भएको यस्तो घाँस पनि? ओहो
घाँस हो त, कुटुली कोसा भनेको यही हो।
कुटुले।
कटली कोसा।
ल जाऊ है दाइ, अब चाहिँ स्पेसल भिडियो है।
ल
जाऊँ ल।
ए प्रभु, के खानुभयो आमा यस्तो घाँस? अझ बाले पनि बाजी लागि लागि पो खानु भएको छ, किन हो?
घाँस हो, कुटुली कोसा भनेको यही हो क्या। तिमीहरूलाई के थाहा र? जति दुःख गरेर भयो भने तिमीहरूलाई खाना खान दिएछ, कुटुली कोसा भनेर थाहै छैन। हामी त्यो सानोदेखि खाएको कस्तो मिठो हुन्छ है।
त्यही त भने नि, हो नि।
ए यो मिठो पो हुन्छ?
खै अर्को छोरो कहाँ गएको छोरो? मान्छे कामै गर्दैन।
भने खालि डुल्ने मात्र गर्छ कि यो दाइ त।
म एक डुको कुटली कोसा ल्याइदिएर आउँछु क्या अहिले फेरि।
गीत गाउन गयो होला।
जान्छ कमाउन। के भन्थ्यो मलाई बिहान, म विदेश किन जानु पर्यो आमा, यही कुटुली कोसा खाऊ न।
त्यसो भन।
हो।
अनि यो कुटली कोसाको फाइदा के हो खाएपछि?
अब मिठो लाग्छ, फाइदा के के हो के के हो, राम्रोसँग दिशा लाग्छ।
धेरै फाइदा हुन्छ, खाइराख्नुपर्छ,
एउटा फाइदा भनिदिनु न त बुवा।
यसले निन्द्रा लाग्छ,
ए
पेट भरिन्छ।
पेट भरिन्छ।
भनेपछि हाम्रो बुवालाई लगेर खानिदिनु पर्यो।
कसलाई कसलाई
हजुरआमालाई निद्रै लाग्दैन भन्नुहुन्छ नि त खालि।
कटली कोसा कर दुईजनाको झगडा, अगुल्टोले हानाहान टुपी ताना तान।
मान्छे कहाँ गयो मान्छे?
ऊ गीत गाइराख क्या दाइले उता।
बोला बोला त नानी।
ए दाइ
क्या भयो?
यहाँ आऊ अरे, आमाले बोलाइछिन्।
कुटुली कोसा खाना हो, कुटुली कोसा खाना।
किन आउने हो?
त्यसैले हो मलाई भनेको क्या, यसले मलाई बाबु विदेश जा भने सुन न यहाँ, ए हेर्न बाबु त विदेश जा न कमाएर लिएर आइज धेरै पैसा भने के भन्यो, आमा म तिमीलाई यति घाँस ल्याइदिन्छु त्यही खाएर बस भने।
ल ल ल ल, हो त। अनि
यस्तो छोरो छ।
आयो।
आमा लिनुहोस्, म यति घाँस
ऊ अझ ल्याउँदैछ, ऊ अझ
ओ ल
ल्याइदिन्छु, खाएर बस्नु है।
होइन मलाई त
ल, हामी खाइरहेको छौँ, तिमी ल्याइराख ल।
हस्, म ओसारिरहन्छु आमा, म फेरि गएँ घाँस खोज्न।
ल हो, ल आऊ आऊ,
म नि खान्छु नि।
ल
हस् आमा।
यस्ता छन् अब के गर्नु त, खा खा खा
खाऊ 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 खाऊ।
अब यो सिजनभरि हामीले भात खानै पर्दैन।
पर्दैन, यसैले खाइने भयो।
दिया त्यसलाई पज गरेर तेर्सो
त्यही भएर त काम नगरेर बस्न। ए तिमीहरू काम गर्दैनौ त्यसो भएदेखि
गर्छौँ नि आमा, किन नगर्नु।
यसैले छाक टारौँ,
टिपेर बोइल गरी खाऊँ क्या ऊ।
यसैले छाक टारौँ रे
छाक टारौँ यसैले।
तर नि एउटा कुरा कतिलाई थाहा छ थाहा छैन, हामीले पहिला छाक टारेको पनि हो कि यसले।
हो।
हो, हाम्रो आमाले कति धेरै खोजेर ल्याउनुहुन्थ्यो, यस्तो
हो।
ए
घाँसैसँग होइन, यस्तरी ल्याउनुहुन्थ्यो, यस्तरी
ए ए ए
ए कोसा टिपेर,
यस्तो।
अनि छाकै टारे
अनि उसाउने, नुन खुर्सानी पिस्ने, अनि मोल्ने, अनि खाने, चामल नहुँदाखेरि।
आहा कस्तो मिठो हुन्छ होला है। हामी पनि आज त्यसै गरी खाउँ न।
ए
विदुर खा गङ्गाटा खोज्न पठाउँ न।
त्यही भएर भने होला
आके
ल
बाबु घाँस ल्याएर मलाई दिइसक्यो, तँ यो खाएर बस, म जान्छु विदेश।
हजुर हजुर। नाइ मन जाने,
एक्लै जा त्यसो भए
एक्लो जानु, आमासित जाने।
आमालाई लिएर जाने।
कस्तो दाइ हो कि आमालाई विदेश लान्छु भन्ने।
के
आफू पहिलो जाने, सुरज चाहिँ पहिलो जाने। अनि म त आमालाई विदेश जाने बेला काठमाडौँसम्म लाने,
अनि काठमाडौँमा भाँडा मान्न राखेर त विदेश जाने।
5 स्टार होटलमा बोडस गरिदिने।
ए
ल ल ल, हेर यसको बुद्धि
अनि म विदेशबाट पैसा पठाउँछु, आमाले उप खुट्टी लाएर एकदम सित खाने।
अनि मलाई 5 स्टार होटलमा बोर्ड किन गर्ने?
गाउँमा अनि दुःख हुन्छ त, बाले हान्छन्, झगडा गरिरहन्छन् बाबाआमाले।
हो नि।
ल आमालाई नहान्नु ल अब।
म त अर्को लभ गर्न जाने हो।
ए
बाला र आमालाई छुट्टा छुट्टै,
यस्तो ठुलो बाबु भएपछि के गर्नु?
क्या
बाला र आमालाई छुट्टा छुट्टै राख्ने कि नत्र झगडा गर्छन् नानी।
ल हो त।
झगडा गर्नु पऱ्यो नि जड्यालाई।
मैले बिहा गरेँ भने आमालाई लैजान्छु, धनमायाले बालाई।
ल
ए लान्छौ धनमा? ल ल।
लान्छु बुवा, म पाल्छु, पिर्नु नगर्नु है।
अनि फेरि ज्वाइँले खेद्नन् र फेरि बाउ छोरी आमा छोरी लक्को लगाइने, फेरि यहाँ आउने मेरो आएर
म आउनु कि त पिर्नु गर्नु।
कान्छी खोइ त्यो नि कटली कोसा ल्याउनु गयो। ए हुमे
सबैले के भन्छन् थाहा छ, कमाइ गर्न नपर्ने, अर्काको बारी बारीमा गयो कुटुली कोसा खोजेर लिएर आयो, अनि त्यहाँबाट ल खा भन्यो, काम नगऱ्यो नि आफू पनि त्यही तिमीहरू आफूले आफू
यहाँ हो त होइन नि आमा, कत्रो दुःख गरेर खेती गरे आयो।
साइली तँ पनि आइज,
अनि के अरे
साइली तँ पनि आयो क्या?
आइज साइली।
होइन सबैजना गएर यति कुटुली
के हो यस्तो
ल।
कोसा के टिपेर ल्याएछ।
अरू त
खेलाडीहरूलाई देख्नु भएको छ, यो चाहिँ खेलाडीहरूको पनि म नाम लिन्छु, सबले नमस्ते गर्ने है। उतापट्टि हुनुहुन्छ धनमाया नेपाली,
ल
त्यसै गरी हुनुहुन्छ हुमा विश्वकर्मा, त्यसै गरी हुनुहुन्छ रमिला विश्वकर्मा, त्यसै गरी हुनुहुन्छ दीपिका सेन्चुरी, त्यसै गरी हुनुहुन्छ राम लक्ष्मण सेन्चुरी र यो टिमको सबैभन्दा पाको खेलाडी हुनुहुन्छ मानसिंह खड्का।
टिपेको ढाले।
अब आजको खेल चाहिँ म एक्लैले आयोजना गरेको, यसको पुरस्कार प्रायोजन चाहिँ हाम्रो मोहन लामा दाइले गर्नुभएको छ।
दाइ दाइ
अनि हामी चाहिँ
यो डोनको
छिटो
सहप्रायोजकमा रमा आमाले एक गाजो पुतली कोसा दिदी भन्नुभएको छ। अब चाहिँ हामी खेल स्टार्ट गर्छौँ।
धेरै पहिलाबाट
खेलाडीहरूले मान्नुपर्ने नियमहरू सबभन्दा एक नम्बरमा अनुशासन एकदम हुनेछ। अगाडि गएर पछाडि फर्केर बस्न पाइने छैन, भित्रबाट क्रस गर्न पाइने छैन।
भित्रबाट पाइन्छ छैन, तान्न पाइने छैन, अर्कालाई तान्न पाइने छैन।
यो खेल त भने तर के खेल भन्नुभयो होला हाम्रो दर्शक श्रोताले? यो चाहिँ कुर्सी दौड खेल हो।
यसलाई म्युजिकल चेयर भन्थे। अब यसमा चाहिँ चेयर प्लस डोको अनि टुल प्लस चौकठी खेल्नु
अब हामी खेल स्टार्ट गर्छौँ।
बुवाले बजाउनु टाइम
होइन, रोक्दिने ल ल है ल।
यसमा चाहिँ हाम्रो बुवाले चाहिँ ल है 1 2 1 2 3।
ए खैजडी खै खैजडी
दीपिका
दीपिका यता आऊ। हाम्रो पहिलो राउन्डमै आउट हुनुभएको छ दीपिका सेन्चुरी।
आउनु नटारे टाढै
अब
होइन, ए काटेर बनाउने।
ल
दोस्रोमा आउट हुनुभएको छ रमिला। अब हामीसँग 5 जना खेलाडीहरू हुनुहुन्छ।
त्यो टुल उता राख्नु ल। अब टुललाई त्यो उता राख्नु,
अघि धनमा बस्यो फाल, अहिले पनि धनमा बस्यो फाल।
उसको टुल
कहाँ हो यो?
त्यो समाउन पाइन्न, समाउन पाइँदैन।
समाएर इसारा पाइँदैन है।
बिचबाट आएको, बिचबाट आएको, बिचबाट आउन पाइन्न। ल अब त्यसैलाई राख्नु ल।
फेरि यिनी बस्यो फाल।
हामीसँग अब 4 जना खेलाडी हुनुहुन्छ, 3 जना कुर्सी छन्, 3वटा।
उहाँको आँखा बाँध्नुपर्छ कि?
ए बाको आँखा अँ त नि, म त बिर्सेँ।
मैले हेरेकै छैन।
सबभन्दा अनलकी खेलाडी हुमा हुनुभयो। अब एकचोटि उ गर्दा भए त त्यही पनि सान्त्वना हुनुभयो है तपाईँ। ल अब दुईवटा कुर्सी 3 जना खेलाडी हुनुहुन्छ।
ल के भयो?
यिनी फर्केर आयो के?
ल अब बिचमा।
अब राम हो कि लक्ष्मण हो उ भएको?
अब टोपीले ढल्किन है।
लक्ष्मण थर्ड भयो है। ल अब दुईजना खेलाडी एउटा कुर्सी। ल
दुइटै छिट्टा छिट्टा।
गजलबाट।
ल तुक्का गयो, अब गयो।
नुवाकोट घुम्नलाई, नुवाकोट घुम्नलाई।
टै हुन्छ के टुक्का के भन्नु नि दिदी, कस्तो
म्युजिक हात यस्तो गर, तिम्रो यस्तो घुम्ने हात माथि गर है, ऊ त्यो हात ल घुम
भन्नु बिना बरु बिना भन्नु आज। ल
आज म भन्दिनँ।
टाइट
ल भन्नु ल।
होइन, अब यो ड्राइभरतिर गएको छ है, अब बेङ्गे ड्राइभरतिर गएको छ है।
ल सेतो हे माया मेरो बाटो आउँछ नहिँड यो बाटो, आउँछ हे माया नहिँड यो बाटो। गीतै कता कता
उमा धन
भन त न।
भनौँ भनौँ दुई चारवटा अनि जाने हो।
हे बोली पनि हे माया के साह्रो खरोनी, परिसँगै जाउन त परोनी। बोली पनि हे माया के साह्रो खरोनी, परिसँगै जाउन त परोनी। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो।
कम्मरमा हात लाऊ।
मलाई थाहा थिएन नि त नि।
के
एच एच एच
आँट्यौ तिमीले माया लामो सास फेर्नलाई, आए म त तिम्रो मन चोर्नलाई। आँट्यौ तिमीले माया लामो सास फेर्नलाई, आए म त तिम्रो मन चोर्नलाई। सेतो सेतो हे माया मेरो बाटो,
बोल्न।
आउँछ हे माया नहिँड यो बाटो।
हे नगर
सेम छ ल दाजुभाइको नाम।
मन चोर्ने यस्तो काम, पालै पालो नाचौँ र घर जाम। नगर हे माया मन चोर्ने यस्तो काम, पालै पालो नाचौँ र घरमा जाम। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो।
हे के बतिर हे माया मैले मन तोडी, के बतिर हे माया मैले मन तोडी, आउन नाचौँ सँगसँगै कुम जोडी। के बतिर हे माया मैले मन तोडी, आउन नाचौँ सँगसँगै कुम जोडी। सेतो सेतो हे माया मेरो बाटो, हे माया
र अब यो मादल बिस्तारै बजायो, मादल जोसिएन हौ।
कुन चाहिँ माया?
हजुरको माया के?
ए मेरो माया भित्र गयो।
बोलाउनु न।
माया छोरो
झाँक्री गीत गाउने है, झाँक्री गीत गाउने के?
आन्टीले भने यताउरी भन्नु हुँदैन, दिदीले भने यताउरी।
ठिक छ ल, नयाँ दिन गाउला होइन त्यो अगाडि।
दाइ एकचोटि ल, एकचोटि ल, एकचोटि तिनजना ल।
भने यो बाटो,
मैले भने यो बाटो
जाने कहाँबाट? कहाँबाट यहाँ आयो फेरि? मैले भने यो बाटो, मैले भने यो बाटो।
हजुरले यता ल्याउनु भएन,
होइन, मैले के भन्ने त्योभन्दा पछि मेरो नै डायलग तिमीले। मैले भन्ने होइन, मैले भने यो बाटो भनेको छु नि।
हजुरले डायलगै बिर्सिनु भयो। मैले भनेपछि हजुरले मैले भने यो बाटो,
तिमीले भने यो बाटो, मैले भने यो बाटो।
तिमीले जान भने मैले हिँड्दिनँ, म त को बाटो।
होइन।
आँगनमा अब नाच जम्ने छ।
गर्नुपर्छ। ल हजुर, ल ल, हजुरलाई जाडो भयो होला मेरो यो कोट लिस्यो भन्ने होला यो उसको ठाउँमा है त।
ल
ल ल,
हे सानो माया,
प प प एकछिन एकछिन।
ल, 1 2 3 4 go.
सानो माया कहीँ नजाऊ कतै, कहीँ नजाऊ कतै, यो देशमा बस्दिन ममता माया देशै हो। तिमीलाई धोका दिनु र म मनु एकै एकै हो।
अब अर्को, अब अहिले हजुरलाई जाडो भयो होला यो चाहिँ यो उसमा लाएर यो कोट लिस्यो भनेर चाहिँ मलाई यसो गरिदेऊ नि त। हजुरलाई जाडो भयो होला मेरो यो कोट लिस्यो गरिदेऊ त। ल ल ल ल ल।
हे मैले गलबन्दी सानो छ, ओरिस्यो न तातो छ, न्यानो छ, हावा चिसो चिसो, हजुरलाई जाडो होला, मेरो यो कोट लिस्यो।
होइन, नबोलिदेऊ न प्लिज, कति राम्रो गरेको छ नानु। अनि यसो यता हेर नि त, हजुरलाई चाहिँ यसो यसो ल्याऊ कि म यो बजाइरहेको हुन्छु, मलाई चाहिँ यसो हजुरलाई जाडो भयो होला हजुरबा यो मेरो कोट लिस्यो भन्ने हो नि त। ल है, ल गर्नु न, नाच्यो है, कोही पनि नाच्नु ल, नानीले गर्थ्यो ल है त।
ल, 1 2 3 4 go.
अनि ल ल,
हे सानो माया कहीँ नजाऊ कतै, कहीँ नजाऊ कतै,
होइन होइन, प प होला हजुरबा यो कोट लिस्यो भन न त। ल ल ल
ल, 1 2 3 go.
ल,
गीत गाएर गरिदिन्छु चमत्कार, गर्दै गर्दा तिमीलाई नमस्कार, हावा चिसो चिसो, हजुरलाई जाडो होला, हजुरलाई मेरो कोट।
कति नबोल्दै भए हुन्थ्यो नि तपाईँहरू। कति हाम्रो फिल्म खिच्ने मान्छेले खिच्दै हुनुहुन्छ। अनि यहाँ यहाँ ल ल यहाँनिर ऊ त्यहाँ बस्ने तिमीहरूमा आऊ। ल ल,
तर मैले देखो मन्दिरमा हर्मिलेन
Ready, 1 2 3 go.
हर्मिलेन मन मिल्छ नि चिना मिल्दैन र मन मिल्ने साजुनी काट्न किन मिल्दैन र मेरो माया
मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई, यो समाज के हो र, देशै छोडी जान परे जाउँला भरिलाई, यो समाज के हो र, देशै छोडी जान परे जाउँला भरिलाई, देशै छोडी जान परे जाउँला भरिलाई।
यो अब पालो टिकाको रमिलाको
रमिलाको गीत गाउने
अब गीत गाउने रमाइलो गर्ने अब चाहिँ।
राफल पाएको वनको चरीलाई हाम्रो प्यारो त्यो खिच्नु सर, खिचिरहनु।
रमिला बहिनीको आफ्नै गीत हामी सुन्छौँ।
हाम्रो प्यारी रबिना बहिनी,
रमिला।
रमिला साइलीको आफ्नै
कथा माईलिकोमा नयाँ
कथा माइलीको मेरो साइली छोरी।
हाम्रो बा पनि हुनुहुन्छ, उहाँको साइली
मेरो साइली छोरी, माइली छोरी।
मेरो साथी मङ्गलको छोरी साइली।
ल जाऊँ।
सर अब हजुर आगो नभए नि हुन्छ, आगोतिर नगर्नु, उहाँलाई मात्रै फोकस।
यस्तो माया गरेको थिएन, गरेको थिएन, न त पाएँ नसके बिर्सिन, काफल पाक्यो वनकै चरीलाई, बाध्यताले म टाढा भए नि सम्झना छ जुनीभरिलाई,
बाध्यताले म टाढा भए नि सम्झना छ जुनीभरिलाई। अब कसको पालो?
होइन, मेरो त दोरीमा मात्रै पालो आउँछ, अरूमा आउँदैन।
एउटा आउने दोरी
एउटा फास्ट गीत गाउनु।
रिले दोरी गाइदियो नि त, तपाईँहरू 1 2 3 4 हुनुहुन्छ।
एउटा गाउँ अनि त्यसपछि दोरी।
रिले दोरी।
ल पहाडी ठाउँमा पहाड छाँचे गाउँ।
म पुरानो गीत गाउँछु त, जो पाए।
रिले दोरी हो।
मलाई एकल गीत खासै म्याच गर्दैन, त्यही भएर गाउन मन त लाग्दैन, त्यही पनि सबैको लागि है।
ल।
हे रुँदै हिँड्ने भो जसको कारण।
मलाई त
अफ गरेर
कारण हो।
ल।
है, मोबाइल काट्यो।
गएको ल, अब उहाँ भयो त उहाँलाई सक्ने चल्यो।
ठिक छ।
उता जानुहुन्छ तपाईँ।
यता रहे।
ल।
जाम।
Ready ready, 1 2 3 go.
हे रुँदै हिँड्ने भो जसको कारण, भो जसको कारण, उसकै माया सकिन मारन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
अब हामी धेरै धेरै धन्यवाद दिँदै हामी यहाँकै काठ भाका सुन्छौँ गोविन्द लामिछानेको आवाजमा। स्वीकार्नुहोला कमेरो माटो।
सबैले स्वागत गरिदिनु।
ल ताली। कमेरो माटो अघि भर्खर तपाईँहरू गाउनु रोक्न पाइयो।
नभए म गाउँछु होइन।
आउँछ, पालो आउँछ, हजुर गाउनु।
होइन, उहाँ रोकिया भयो।
अनि गाउनु।
काठे भाकामा।
मादलले साथ दिनुहुन्छ अर्को गोविन्दजी।
ल ल ल ल, बजाउनु। ए, अघि गाउनु भएको थियो त्यही टोका क्या?
कमेरो।
टोका नै थेगो मात्रै।
ल म गाइदिन्छु है, ल तिमी मिसाउ ल।
रेडी है त?
बजाउनु न, मादल एउटा लास्टै गरौँ ल।
मैले कुरो मिलेछ।
अब चाहिँ कहाँ यताको ल।
ल यता।
गरेछ कुरो मिलिसक्यो भने।
हेबाट है।
आउनु भने नभने मैले कुरो मिलेछ।
1 2 3 go।
Sarita बसिरहेछौँ आगोको धुनीमा, निर्कमल भोलिदेखि पार्ने छन् रुनीमा।
सरिता बसिरहेछौँ आगोको धुनीमा, निर्कमल भोलिदेखि पार्ने छन् रुनीमा, भोलिदेखि पार्ने छन् रुनीमा।
सक्यो भन्नु, म पनि सक्छु भने।
ल अब लाइभ गर्ने।
धन्यवाद। अब यता हाम्रो गोविन्द सर। ल।
रिले रिले रहेछ।
ल।
सरिता कथा माईलि सुटिङ, सरिता कथा माईलि सुटिङमा आएको दाई दिदी सबै भेट भएको।
लाइभतिर जाउँ सबै दर्शकहरू।
भयो भयो।
है।
मलाई किन खुवाउनु भयो यस्तो?
आज नाच्ने हो।
बोलाउनु पठाउने अनि बाहिर उहाँ पनि नाच्ने ल।
यसो गरौँ न। के गर्ने?
मलाई के थाहा, के पो गर्ने, मलाई के थाहा होइन।
दाइ, यता बस्नु ल।
यता बसौँ न, यता आगोमा बस्नु।
आगा धुनी पखारी होइन, यता बस्नु।
पछि आनन्द हुन्छ के अरे है।
यहाँ बिसौँ।
अहिले सबले।
त्यसो पहिला
Camera rolling, action.
Action भन्नु न।
भनिसकेको थिएँ मैले।
1 2 3 भन्नु न।
ल, ओके छ त।
1 2।
1 2 3 go।
छिटो भोलि।
मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्छ पानी चल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई यो समाज के हो र देशै छोडी जान परे जाम्ला बरिलाई यो समाज के हो र देशै छोडी जान परे जाम्ला बरिलाई देशै छोडी जान परे जाम्ला बरिलाई।
अरू के हो त? अर्को टुक्का नि गाउनु पर्यो है दाइहरूले, साह्रै राम्रो।
ल, 1 2 3 गो। भयो। टाढा गएपछि अब भोइस नटिप्ला।
म यस्तो आउँछु। रेडी है?
1 2 3 गो भन्नुहोस् है।
रेडी, 1 2 3। पाउनु एकैछिन एकैछिन एकैछिन।
खर मिलेन मन मिल्छ।
विदुर विदुर आदित्य त होइन, म त त्यही त, म त झसङ्ग।
म झसङ्गै भइरहेको छु यहाँ।
अरू आए नि नआए नि म चाहिँ आउनु पर्यो है।
सब।
दाइ, दाइ।
म चाहिँ आउनु पर्यो नि त।
उहाँ दाइ, तपाईँको कप त्यहाँ हटाइदिनु है।
जाम नानी भयो उमा।
पछाडि जानुस् न, उता पछाडि।
पहिला आउँछ भने छोप्नु ल लास्टमा ल।
रेडी।
मेरो हातको मन्दिरमा।
वान जाम है भयो।
सर, यसमा के थप्ने कि के गर्ने यो?
कहाँ मुढा
होइन, अरू केही थप्ने कि अलि के हो?
दाउरा थप्ने होइन, काँचो थप्दै गरे पनि गरौँ।
होइन, यो त भरभरी बल्छ नि त। होइन, भरभरी बल्ला नि त यो त। फेरि अलिअलि चिसोहरू हाल्यो भने दाउरा हाल्यो।
ल यहाँ हो, यहाँ हो तिमी
भित्र एकछिन है, एकछिन है, एकछिन है,
राम लक्ष्मण यहाँ आऊ,
यहाँ बाबु।
म त्यहाँ भित्र भन्छु ल।
राम पनि छोडिदियो नि, यहाँ टिका दिदी यहाँ बस,
नै मादलले त यो आवाज कट्छ बाबु,
तिमी त्यहाँ बस न, फेरि बस्नु।
आऊ त, आऊ बस यहाँ, आऊ
नाच्ने मान्छे भन्दा है।
आऊ।
अनि हामी लाइट
बाबु अगाडि बस्नु, यहाँ बस्नु नि, यहाँ छेउमा बाबु, यहाँ छेउमा सबै क्यामेरा घुमाउनु ल।
मैले
सबजना
यहाँ आऊ, यहाँ काखमा बस्छ। ल यहाँ पछाडि।
ए विद्युत आइपुग्यो ल।
रमिला,
ओहो नमस्कार हजुर, नमस्कार।
रमिला,
आराम हुनुहुन्छ नि त?
फर्मिँदैन मन
ए हो त, हो। हामी त यहाँ
मलाई चिन मिल्दैन र मन मिल्ने साजुनी काट्न किन मिल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई यो समस्त। यहाँ भरिनु न मान्छे। गोविन्द, गोविन्द आउनु तपाईँको फ्यामिली। पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ। पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ।
हे क्यारी भनु म कसको जियाफ हो, म कसको जियाफ हो, यो मान्छे त धनुको बियाफ हो, भर भर आगो बल्दै हुनेछ। पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ। पहिल्यै भेट्न मानिनौ मायाले,
भेट्दा यो ज्यान जल्दै हुनेछ। पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ। पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ।
लो धन्यवाद।
पसिना कारेर
धेरै धेरै धन्यवाद।
Thank you Motu.
हेर्नु यहाँ पसिना आयो।
या
रमिला आउनु।
गोविन्द लामिछानेले मन्द मुस्कान दिँदै रहँदा धनमायाले धस धस भाँडा माझेको सासु ससुरालाई लक्षण देखाउनको लागि।
अब चिजहरू बस्दिनु।
पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ। पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ।
हे छोड्यो साथमा हिँडाउन सक्दिन, हिँडाउन सक्दिन, यही हो भनी चिनाउन सक्दिन, भर भर आगो बल्दै हुनेछ। पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ। पहिल्यै भेट्न मानिनौ मायाले, भेट्दा यो ज्यान जल्दै हुनेछ।
गरौँ सबैजना सिम्ले ठाउँ आएर सुटिङ गऱ्यौँ, सिम्ले ठाउँ सबैजना आएर गाउँछन् कविता हजुरबा तातो पानी खाएर।
ताली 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 ताली।
तातो पानी पिउँदै कविता भन्दा रमाइलो मानेका छन् नातिहरूले। तातो पानी पिउँदै कविता भन्दा रमाइलो मानेका छन् नातिहरूले। हाम्रो विदुर दाई हाँसेछन् मक्क परेर खोइ किन हो मैले नै थाहा पाइनँ।
ताली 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 ताली।
गोविन्द लामिछानेले मन्द मुस्कान दिँदै रहँदा धनमायाले धस धस भाँडा माझेको सासु ससुरालाई लक्षण देखाउनको लागि।
अब चिजहरू बस्तीमा टुक्रा जाओस् त।
आगो तापेसी पत्तै भएन जाडो कस्तो छ कस्तो छ, आगो तापेसी पत्तै भएन जाडो कस्तो छ कस्तो छ। ड्याङ्की ड्याङ हजुरबाबुको कविता आउन थाल्यो, तीन पानीले तताए जस्तो छ।
राम्रो राम्रो
राम्रो होइन, जाओस्।
अर्को अर्को अर्को।
यहाँलाई फेरि पनि एकचोटि स्मरण होस् भनेर हामीले यस छोटो भिडियो निर्माण गरेका छौँ। भिडियोलाई हेरिसकेपछि यो पेजलाई भने लाइक गर्न नबिर्सिनुहोला। नमस्ते, धन्यवाद।